यहाँ हस्ताक्षर गर्न आउनुभएको?
हस्ताक्षर पनि गर्ने, अब सकेको सहयोग पनि गर्ने भन्ने हिसाबले आइयो।
ए, अहिले प्रतिशोध साँधो भनिरहनु भएको छ होइन धेरैजनाले, कस्तो लाग्छ, के हो खास प्रतिशोधै हो?
प्रतिशोधै हो, त्यही भएरै हामी कार्यालय अफिस खोजेरै आएको, त्यतिकै लागि आयो।
ए, योभन्दा पहिला आउनु भएको थिएन?
त्योभन्दा पहिला।
कतिको अब कोलङ्कीबाट आउनु भएको रहेछ होइन?
मेरो त पहिला घर त उहाँ बर्दिया हो, बर्दिया बडैयाताल गाउँपालिकाको वार्ड नम्बर 3 हो।
सिङ्गो राज्य नै लागिरहेछ
लाग्छ। अब यस्तै हो, स्वार्थ पुरा गर्नलाई राज्य लाग्छ, राज्य स्वार्थी छ, जनताको राज्य होइन नि त यो त पार्टीको राज्य हो, त्यही भएर लागेका हुन्। यो हुन दिनु हुँदैन, हामी सबैजना उठ्नुपर्छ, सबै सचेत भइसक्यो, अब उठ्छन् जनता।
अहिलेको यो सभामुख के घिमिरे र यो चाहिँ सबभन्दा निकममा सबै कामै नलाग्ने चाहिँ यिनीहरू छन् क्या।
रमेश लेखकको अब 3 करोड जनताले चाहिँ आशा र भरोसामा छ। रमेश लेखकजीले कहिले त्यो पाठ पठाउनुहुन्छ 3 करोड जनता माझमा?
84मा बजाउनु पर्छ कि
त्यसको निम्ति हाम्रो यो हस्ताक्षर अभियान हो कि हामी वास्तविकतामा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उहाँहरूले प्रतिशोध साधेकै हो।
अहिले
आखिरकारमा मैले कपिलवस्तुको जिल्लाको एउटा प्रमुखको हैसियतमा कपिलवस्तु तौलियाबाट यहाँ काठमाडौँसम्म के को लागि आएको?
त्यस्तोलाई पनि सरकार एकजना पक्षमा एकजना उभियो भने संविधान मानिन्छ भनेर उसले बोलेको थियो। अब अहिले आएर त्यत्रा उठेर उ
त्यो त मेरो नाम
100%
म कपिलवस्तुबाट हो, मेरो नाम अबु हरेरा अन्सारी हो। म कपिलवस्तु जिल्ला जनसम्पर्क विभाग प्रमुख हो।
हस्ताक्षरको लागि आउनुभयो?
हस्ताक्षरको लागि म यहाँ आएको हो पार्टी कार्यालयमा। र चाहिँ प्रथम कुरा के छ भन्नाले मेरो भनाइ के छ, जुन हाम्रो प्रधानमन्त्रीज्यूले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन के रे चाहिँ नैतिकताको पाठ पढाउनु भयो, त्यसको निम्ति म कपिलवस्तुबाट चाहिँ हस्ताक्षर अभियानमा म चाहिँ संलग्न हुनको कारण केन्द्रीयमा आइपुगेँ र मेरो सबै 3 करोड जनताले जुन आशा र भरोसा गरेको छ, किनकि त्यो रमेश लेखकको पासमा त्यो के रे चाहिँ नैतिकताको किताब उहाँको पासमा हातमा फेला पर्यो क्या परे छैन, त्यो नैतिकताको पाठ हाम्रो रमेश लेखकजीले कहिले चाहिँ त्यो 3 करोड जनता माझ पुर्याउनुहुन्छ र अपेक्षा गरेका छन् 3 करोड जनता। यस्तो छ हाम्रो प्रतिशोध जुन राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो रवि।
तपाईँ हामी जस्तो युवाहरूले चाहिँ अब चाहिँ हाम्रो सबै देशको युवाहरू चाहिँ एक हुनु जरुरी छ। अब हाम्रो यो 3 करोड जनसङ्ख्यामा चाहिँ आधा चाहिँ हाम्रो रासपालाई चाहिँ सबैले 3 करोडले साथ सहयोग गरेर चाहिँ सहयोग गरिदिनु हुन म भन्न चाहन्छु। अनि त्यसपछि 84को चुनावलाई चाहिँ अब हामीले कसरी यिनीहरूलाई दबाब दिनु पर्यो भने हाम्रो देश विदेशमा हुनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू सबैजना मिलेर चाहिँ हजुरहरू मिलेसम्म 84को चुनावमा आफूलाई टिकट काटेर आफ्नो देशमा चाहिँ आएर चाहिँ मतदान गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देशको चाहिँ भ्रष्टाचारको निम्तिमा निर्मूल बनाउनको लागि देश विकासको लागि चाहिँ हजुरहरूको चाहिँ योगदान पुर्याइदिनु हुन्छ भन्ने मलाई एकदम आशा लागेको छ होइन। हजुरहरूले चाहिँ नेपाल यदि 84को चुनावमा चाहिँ नेपाल आउन सक्नु भएन भने हजुरहरूले आफ्नो परिवारलाई चाहिँ यसरी दबाब दिनु कि सबै कुरा चाहिँ यो भ्रष्टाचारहरूको विषयमा बुझाएर चाहिँ हजुरहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मतदान गरेर चाहिँ देशलाई चाहिँ विकासको गतिमा अगाडि बढाउनुको लागि सबैजनाले चाहिँ सहयोग गरिदिनु हुनु भन्न चाहिँ मेरो एकदम ठुलो आशा लागेको छ।
यो भारतमा तपाईँहरूकोमा जुन जनआशा पलायो होइन, त्यो धेरै मान्छेहरू आउनुभयो, त्यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले?
यो चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने अब हामीले चाहिँ 34-35 वर्षसम्म चाहिँ यिनीहरूले चाहिँ यो देश लुटेर चाहिँ के चाहिँ गरे त? 35 वर्षसम्म त यिनीहरूलाई सारा नेपाली 3 करोड जनताले साथ त दिए हो नि। यिनीहरूबाट चाहिँ तपाईँको अब यो देश विकास हुन्छ भन्नु र यो सूर्य चाहिँ यता यो पश्चिमबाट उदाउँछ भन्नु एउटै नै हो ल। मैले चाहिँ त्यही देखेको हो। अब चाहिँ यो अब चाहिँ सबैजना वितृष्णाको कारणले गर्दाखेरि अब यिनीहरूले देश विकास गर्दैनन्, जनताहरूलाई बेवकुफ गराउँछन् र सबै लुटतन्त्र भन्दा हाम्रो देशमा छँदै छैन, सबै यही छ हाम्रो देशमा अहिले।
त्यो छानबिन समिति हो यार, त्यो त टालटुले फाँसुसे समिति भइहाल्यो नि। तपाईँलाई दुधको साक्षी बिरालो भने जस्तो भएन यार, आफै चोर छ ल आफै त्यस्तो जो चोरको हातमा चाबी भने जस्तो यो सुहाउँछ ल तपाईँहरूलाई कस्तो लाग्छ ल तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। जनताले त मूल्याङ्कन गरिरहेछ नि त यो विषयमा, छैनन्?
किन चित्त बुझेन तपाईँलाई छानबिन समिति?
कसरी बुझ्छ त अब जो उनीहरू नै जो आरोपी छन् उनीहरू नै त्यही समिति बनाएर यो फासफुसे तरिकाले यो झारा तिर्ने काम, यो आँखामा छारो हालेर अब माओवादीलाई ल्याएर सहमति गरायौँ भनेर यो एउटा माओवादीको मुख टाल्ने बाटो गराउनलाई गरेका, यो हामीले गऱ्यौँ त भन्ने एउटा बाटो बनाउनला मात्रै हुन्, तर यो मान्य छैन, जनप्रिय छैन यो कुरो।
रवि लामिछानेको अपिल पत्र हातमा बोकिरहनु भएको छ होइन, पढ्नुभयो कि छैन त?
एकदम एकदम मैले यो मैले अहिले हातमा त यहाँ दिनु भएर लियो मात्रै हो।
पढ
मैले जुन यो स्क्यानर जब देखेको थिएँ रवि लामिछानेको यो स्क्यानर मैले देख्ने बित्तिकै म अनलाइनै थिएँ त्यतिखेर, झट्ट गएर त्यही स्क्यानमै डाइरेक्ट पुगेर मैले एक शब्द लगभग 5500 शब्द छन् यिनका, यो 5500 शब्दमा मैले एउटा शब्द नछुटाइकन मैले सर्लक्कै पढेँ। किनभने मलाई रवि लामिछानेले यो गरेको छैन भने म चाहिँ विश्वस्त ढुक्क छु।
त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो नयाँ युवा जेनेरेसनहरू जुन हाम्रो बालेन हर्क, गोपी हमाल, त्यसपछि अब हाम्रो अहिले नयाँ विदेश बस्नुभएका एकदम शुभचिन्तक एकदम विज्ञहरू चाहिँ हाम्रो देश बनाउनु पर्छ भनेर चाहिँ लागि परेर हाम्रो देश बनाउनु पर्छ। अब हाम्रो यो देश भने यो बुढाखाडाको होइन, अब युवा शक्तिको देश हो। अब युवा शक्ति चाहिँ जाग्नु जरुरी छ। पुरै लुट्ने तपाईँको एउटा अरू कुरो छोडिदिनु, एउटा लास पोल्ने ठाउँको पशुपतिको क्षेत्र जस्तो ठाउँको लास पोल्ने ठाउँमा शुद्ध भ्रष्टाचार, ल हेर्नुहोस्, एउटा मरेको मान्छे पोल्ने ठाउँ शुद्ध यिनीहरूले छोडेका छैनन् भनेपछि अरू कुन क्षेत्र छोड्लान्? ल हेर्नुहोस् त, हाम्रो देशको विडम्बनाको कुरो कति लाजमर्दो कुरो छ। ल हेर्नुहोस् त, देशमा आज सङ्कटको स्थिति छ। तपाईँको एउटा 30,000 कमाउनको लागि चाहिँ 45 डिग्री 50 डिग्रीको घाममा चाहिँ 30,000 कमाउनको लागि देशमा रोजगार नभएर 35 वर्षसम्म देश लुटेर अहिले विदेशिनु परेको छ। हाम्रो नेपालीहरूको हालत हेर्नु त कस्तो छ।
बेचिरहेका छन् अझ नेपालीहरू होइन भारतमा, विभिन्न देशहरू।
भिजिट भिसामा बेचिरहेछन् यहाँ। त्यति मात्र हो, महिनाको यहाँ 50 करोडको दरले चाहिँ पैसा, दिनको 50 करोडको दरले चाहिँ यहाँ पैसा कमाइरहेछन्। ल हेर्नुहोस्, तपाईँ हामीलाई बेचिरहेछन्। अझै हामी यिनीहरूले देश विकास गर्छ भनेर बेकुफ भएर बसिरहेछौँ। कतिसम्म यिनीहरूले हामीलाई कतिसम्म गरेका छन्। एउटा बाटोघाटोदेखि हामी जनताले हामीले केही मागेकै छौँ, हामीलाई बत्ती देऊ, बाटोघाटो देऊ, शिक्षा देऊ, स्वास्थ्य देऊ, यति सामान्य कुराहरू त यिनीहरूले दिन सकेका छैनन् भने अनि यिनीहरूले यो देशलाई चाहिँ स्विजरल्यान्ड म बनाउँछु, म यो देशलाई अमेरिका बनाउँछु, म यो देशलाई युरोप बनाउँछु भनेर यिनीहरूको 35 वर्षसम्मको देखिएन। हामीले तपाईँ सबै हामी जनताहरूले हेरेको होइन, यिनीहरूले गर्छन् भनेर सबै एमालेलाई पनि बहुमत दियौँ, काङ्ग्रेसलाई पनि बहुमत दियौँ, माओवादीलाई पनि बहुमत दिएर हेरेको होइन। हामीले के चाहिँ गर्यो तिनीहरूले एकल सरकार चलाउँदाखेरि नि यो देशको हालत देखिएन, सबै देखिएन। त्यही भएर हामी 84को चुनावमा सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर 84को चुनावलाई एकचोटि हामीले एक्जाम दिनु पर्यो। एक्जामै नदिकन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ देश बनाउँछ भनेर हुँदैन नि। तपाईँको एउटा स्कुल पढ्दै गरेको विद्यार्थीले यसले पढ्दै पढ्दैन, यो पासै हुँदैन, यसले गर्दै गर्दैन भनेर चाहिँ उसलाई त एक्जामै दिन नलाइकन त उसको परीक्षण त हामीलाई थाहा हुँदैन नि। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ 84को चुनावमा चाहिँ बहुमत दिनु जरुरी छ। अनि त्यसपछि।
नम्बर आँखा देख्ने यहाँ के ठेगाना हो? अब यहाँको लेखौँ कि ए भोटर कार्ड बर्दिया नेपालीमा लेखेर है।